तनावमुक्त जिन्दगी। एउटा व्यावसायिक व्यक्ति भएको नाताले मैले थुप्रै काम सिद्ध्याउनु पर्ने थियो। मैले भिडियो सम्पादन गरिसक्नु पर्ने थियो। मैले पढ्न सुरु गरेको किताब पढिसक्नु पर्ने थियो। म अफिस जानुभन्दा अगाडि 20 मिनटमा तनावमुक्त भएर उही घिसीपिटी काम गर्नुपर्ने थियो। मलाई मेरो कामप्रति मोह त थियो, तर कामको चापले गर्दा मलाई घरभित्र शान्त चाहिएको थियो। त्यो शान्ति मैले पढ्न बाँकी रहेको किताब च्यापेर तातो पानी सहितको बाथ टबमा केही बेर डुब्की लगाउँदै पढ्दा हुन्छ कि भन्ने सोचाइमा थिएँ। मैले तातो पानी टबमा भरेर किताब च्यापेर त्यहीँ छिरेँ, तर मैले त्यहाँ शान्ति अनुभव गर्न सकिनँ, किनभने मेरो छोरो श्याम, जो भर्खर 4 वर्ष टेक्दैछ, उसले प्रस्ताव राख्यो, बाबा म पनि नुहाउँछु नि। यस्तो बेलामा स्वाभाविक रूपमा मेरो उत्तर हुन्थ्यो, अहिले हुँदैन, केही बेर पख, मलाई शान्तपूर्वक केही पेज पढ्न देऊ, त्यसपछि तिमी र म नुहाउँला। मैले त्यही भने। यस्तोमा केटाकेटीहरू अलि बढी नै जिद्दी हुन्छन्। उसले भन्यो, नाइ के, म पनि नुहाउँछु। उसले सयौँचोटि नुहाउँछु भन्यो र मैले त्यति नै पल्ट किताबबाट आँखा नउठाई नाइ भनिरहेँ। तापनि उसले आफ्नो जिद्दी छोडेन। उसको पिण्ड छुटाउन मैले भने, ल केही बेर तिमी शान्त बस्यौ भने म तिमीलाई यही बाथ टबमा नुहाइदिने बारे सोच्न सक्छु। मैले नाइ भन्दै गर्दा उसले केही पटक उसकी आमासँग पनि सोही प्रस्ताव राख्न पुगिसकेको चाल पाएको थिएँ र उसकी आमाले पनि बाबालाई सोधेर नुहाए हुन्छ भनिसकेकी थिए। मेरै थाप्लामा यी कुरा परिसकेपछि मैले किताबमा ध्यान केन्द्रित गर्न पाउने कुरै भएन। तर पनि म कहाँ कम थिएँ र जसोतसो केही पृष्ठ पढ्न भ्याइहालेँ। घरिघरि बाथटबको तातो पानीले पनि ध्यान भङ्ग गर्थ्यो, किनभने यो मेरो आवश्यकताभन्दा बढी पनि थियो। तर मनमा नै लागिरहेको थियो, तातो पानीमा बस्नुको वास्तविक मजा चाहिँ आज आइरहेको छ। म किताबमा डुबिरहेको बेला फेरि छोराले सोध्यो, बाबा तपाईँको नुहाउने काम सकिएपछि म त्यहाँ त्यसरी नै बस्न सक्छु? मेरो छोरा असल थियो। उसलाई पानीमा खेल्न ज्यादै मन लागिरहेको थियो। ऊ कपडासहित त्यहाँ हामफालिरहेको थिएन। मसँग सोधिरहेको थियो, म पानीमा तैरिने काम सकिएपछि ऊ त्यसरी नै तैरिन पाउला? अब के भन्नु? मैले हुन्छ भनिदिएँ, जब म पढिसक्छु तिमी मसँग पानीमा खेल्न आउन सक्छौ। त्यसपछि छोरो खुसी भयो, भन्यो, that will be great. यो शब्द उसको मनपर्ने शब्द थियो। खुसीमा सबैभन्दा बढी यही शब्द प्रयोग गर्थ्यो। अझ बढी खुसी भयो भने त ऊ यही शब्दलाई दोहोऱ्याई तेह्र्याई वाचन गरिरहेको हुन्थ्यो। केही बेर पढ्नमा केन्द्रित भइसकेको बेला छोरातिर ध्यान खिचियो। ऊ लुगा खोलेर नुहाउनलाई तमतयार थियो। नाङ्गो जिउ देखाएर ऊ टुक्रुक्क बाथ टबको छेउमा बसेको थियो। त्यो देखेर मेरो मुखबाट फुत्त निस्कियो, यस्तो के गरेको? म नुहाउनलाई कुरिरहेछु। अहिले मलाई हतार छैन, पहिला तपाईँ पढी सिद्ध्याउनुहोस् न। उसको धैर्यतापूर्ण उत्तर सुनेर म चित खाइरहेको थिएँ। मैले भने, श्याम, जब मेरो काम सकिन्छ म तिमीलाई बोलाइहाल्छु नि, जाऊ केही बेर खेल। उसले हुन्छ भन्यो र म पुनः किताबमा तानिएँ। केही क्षणपछि छोरो पुनः बाथरुममा छिरेको चाल पाएँ। यसपल्ट चाहिँ उसले माछा मार्ने बल्छी ल्यायो। त्यो उसको प्रिय खेलौना थियो। यो सानो सानो आकारको खेलौना बल्छीले धेरै पटक उसकी बहिनीले आची गर्ने गरेको भाँडोमा डुबाएर माछाको साटो आछी मारेको छ। गएको वर्ष उसले उसकी सानी आमाबाट यो उपहार पाएदेखि प्राय पानी जमेको ठाउँमा उसले यो बल्छी डुबाएकै छ। उसले यसपटक मेरो टबमा बल्छी डुबाएन, बरु बल्छीलाई आफू छेउमा राखेर उसै गरी टुक्रुक्क बस्यो। के गरेको श्याम? मैले सोधेँ, तर पुनः शब्दहरू छुट्लान् भनेर किताबतिर आँखा पुर्याइहालेँ। केही होइन, म तपाईँलाई कुरिरहेछु, उसको जवाफ थियो। बाबु, म तिमीलाई बोलाइहाल्थेँ नि। कुर्ने आवश्यकता नै थिएन। मैले उसको प्रतीक्षाप्रति चासो व्यक्त गरेँ। ठिकै छ, तपाईँले बोलाएर मेहनत गर्नुभन्दा म यहीँ ठिक छु। उसको दृष्टि मैतिर थियो। उसको हाँसो उठ्दो टुक्रुक्क बसाइले फेरि किताबबाट ध्यान मोडिदियो। मुसुक्क हाँस्दै पुनः म किताबतिर मोडिएँ, तर टुक्रुक्क बसिरहेको छोरो देखेर मैले किताबमा ध्यान केन्द्रित गर्न सकिनँ। अब मसँग मात्र 20 मिनट थियो र यो 20 मिनटमा मैले किताबमा ध्यान केन्द्रित गरौँला र सकुला भन्ने आशा त्यागिसकेँ। छोराको कारण मैले चाहे जस्तो तनावमुक्त पनि पाइनँ। छप्ल्याक्क आवाजले मेरो ध्यान मोडियो र मैले बाथ टबमा हेरेँ। छोराले त्यही बेला बल्छी त्यहाँ हालेछ। के मार्न हो कुन्नी? त्यति बेला मेरो कन्सिरी तात्नु स्वाभाविक थियो। मैले आँखा तरेँ। उसले तीनचोटि भन्यो, I'm sorry, I'm sorry, I'm sorry. उसले बल्छी त्यहाँबाट झिकेन। बल्छी त्यही रह्यो र त्यसले मेरो ध्यान झनै विकेन्द्रित गरिदियो। अब म के गर्नु? छोराको प्रत्येक क्रियाकलापले बिस्तारै ध्यान विकेन्द्रित भइरहेको थियो र अब त अति भयो। त्यसो त मेरो 4 वर्षे छोरो यति धैर्यता भएको केटो होइन। हरेक मिनट केही न केही उपद्रव गरिरहन्थ्यो।
तर यसपटक ऊ टबमा टाँसिए झैँ छ। उसको धैर्यताबाट म छक्क परिरहेको थिएँ। ऊ न त रोइकराई गरिरहेको थियो, न त उपद्रो गरिरहेको थियो, मात्र केही बालसुलभ काम गरिरहेको थियो। यो देखेर मलाई उसप्रति माया खनिएर आयो। अब पानीमा खेल्ने हो त? मैले सोधेँ। उसको आँखा चम्कियो र आवाजमा तीक्ष्णता पनि थियो। भन्यो, क्या बात। मैले हात दिएँ र ऊ टबमा छिर्यो। 20 मिनट मैले राम्रोसँग उपयोग गरेँ। छोरासित मैले टबमै माछा मारेँ। पानीले उसलाई निथ्रुक्क पारिदिएँ। केही बेर खेले, बातचित गरेर सबैभन्दा ठुलो कुरा म पनि बच्चा भइदिएँ। म किताब पढेर साँच्चीकै आनन्दित हुन चाहन्थेँ। म आनन्दका लागि ज्यादै व्यग्र थिएँ। त्यो आनन्दका लागि मैले एउटा वास्तविक आनन्द झन्नै फुत्काएको रहेछु भन्ने पछि चाल पाएँ। जब म कारमा कार्यालय जाँदै थिएँ, मलाई एकाएक महसुस भयो कि कैयौँ पटक मैले श्रीमती र छोराछोरीलाई म ज्यादै व्यस्त छु, भोलि जाउँला वा अहिले होइन, मेरो थुप्रो काम सक्नु छ भने होला। तर छोरासँग केही बेर पानीमा खेलेपछि अब म शान्त थिएँ। मेरो छोराछोरी जन्मिँदा मलाई कति ठुलो आनन्द र खुसी लागेको थियो। दिनहरू कसरी चिप्लिएका, मेरो मनले मलाई नै सोधिरहेको थियो। जीवनमा आनन्द लिनको लागि कति समय चाहिँदो रहेछ भन्ने थाहा भयो त? अब यो आनन्दले कति घन्टा तिमीलाई ताजगी देला त? अब मलाई थाहा भयो कसरी रिल्याक्स हुने, कसरी आनन्द लिने, कसरी तनावमुक्त हुने। Michael T Powers.